भोटेकोशी बाढी सम्बन्धी खोज उद्धार र यसको अपडेटमा खास गरी अहिले हामीहरूले विभिन्न टुर अपरेटरहरूसँग पनि जानकारी लिइरहेछौँ र खास गरी यी सङ्ख्याहरू हिजोभन्दा मिसिङको अहिले पनि सम्पर्कमा नआएको सङ्ख्या बढ्दो छ। लगभग अहिलेको आवरमा 644 जना हराएका छन्, सम्पर्कविहीन छन्। तिनीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेछौँ र खास गरी अहिले सम्पर्कविहीन रहेकोमा ठुलो सङ्ख्या इन्डियाबाट इन्डियन टुरिस्टहरूको छ 178, त्यस्तै नेपाली हाम्रा टुरिस्टहरूको छ 127 र अस्ट्रेलिया 35, मलेसिया 51, UK 33, USA 65, Canada 25, Ukraine 53 लगायत 33वटा कन्ट्रीबाट पाल्नुभएका हाम्रा विदेशी टुरिस्टहरू पनि यसमा इन्भल्भ भएका छन्। र उद्धार कार्य विशेष गरी अहिले सूचना सबै सङ्कलन गरेर उद्धार कामको पनि काम अगाडि बढेको छ। अहिले NDRRMA, National Disaster Risk Reduction Management अथोरिटीले यसलाई कोअर्डिनेट गरिरहेछ, विशेष गरी होम मिनिस्ट्री अन्तर्गतको। यसमा एपसहित सेतु ऱ्यापिड एपमा पनि हामी त्यसमा आफ्नो सबै कुरा इन्भल्भ गर्न, खास गरी रेस्क्यु कसैलाई रेस्क्यु चाहिएको छ, रिलिफको फन्डमा जोडिन चाहनुहुन्छ, डोनेट गर्न चाहनुहुन्छ भने यो एपमा संलग्न भई सबै जानकारी दिँदा यो छिटो छरितो तरिकाले यो उद्धार काममा यसले मद्दत गर्नेछ। र यसमा खास गरी पर्यटन टुर अपरेटरहरूले अहिले अब कोअर्डिनेसन गरिरहेछन्। त्यसको जानकारी नेपाल पर्यटन board, Nepal Police, Department of Tourism र संस्कृति पर्यटन तथा नागरिक उड्डयन अन्तर्गतको विभिन्न निकायहरूमा यो सूचनाहरू दिएर हामीले यसलाई NDRRMA अन्तर्गत यो विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत काम गराइरहेछौँ, काम भइरहेछ। विभिन्न निकायहरू यसमा जोडिएका छन् र खास गरी अहिलेको पछिल्लो क्रममा अहिले तत्कालै आज पछिल्लो क्रमको अपडेटमा हिजो पनि निजी क्षेत्रको उद्धारको लागि एउटा हेलिकप्टर गयो, तर खास गरी टिमुरे र माथिको एरिया निकै त्यो एरियामा कुनै पनि सम्पर्कमा मान्छेहरू नरहेको र अहिले तल्लो क्रमको विभिन्न ठाउँमा त्यसको लागि पनि उद्धारको टोली गएको छ। निजी क्षेत्र, नेपालको पर्यटन क्षेत्रमा संलग्न निजी क्षेत्र पनि यसमा सक्रिय रूपमा यो उद्धार काममा लागेको छ। यो बिल्कुलै अप्ठ्यारो समयमा धेरै कुरा गर्नुभन्दा पनि यसलाई कसरी छिटोभन्दा छिटो उद्धार त्यो ठाउँमा पुगाउन सकिने चुनौती हामी माझ रहेको छ। म अपिल गर्न चाहन्छु, यसलाई यो उद्धारको कामलाई हामी सबै मिलेर अगाडि बढौँ। र अहिलेको यो इन्फर्मेसनको अपडेट चाहिँ हामी गरिरहेछौँ आफ्नो वेबसाइटबाट र सबै सोसल मिडियाबाट पनि गरिरहेछौँ र यहाँहरूले वेबसाइटमा नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टको एपमा वेबसाइटमा गएर फलो गर्नुभयो र त्यसको टोटल अपडेट हजुरले समय समयको अपडेट पाउनुहुन्छ। र अहिले हामीले बोर्डको तर्फबाट पनि यसलाई आफ्नो टुर अपरेटरहरूलाई सबैलाई हामीले यो जानकारी गराइरहेछौँ। यसलाई यो उद्धारको कामलाई, खोजी र उद्धारको कामलाई अझ तीव्र तरिकाले अगाडि बढाउने प्रयासहरू भइरहेछन्। National Disaster Risk Reduction Management कमिटीले त्यसलाई कोअर्डिनेट गरिरहेछ। सबै तर्फबाट हुने सेना, पुलिस बाट हुने जति पनि उद्धारहरू कामहरू छ त्यसमा सिभिल एभिएसन को टिम एयरपोर्टमै खटिएको छ र उहाँहरूले यसलाई कोअर्डिनेसन गरिरहेछन्। र अहिलेको उसमा हामीले विशेष गरी स्थानीय निकायहरूमा पनि यो अहिले तीव्र तरिकाले यसलाई काम अगाडि बढाइएको छ। तर पछिल्लो अपडेट हामीले अहिले पाएको छैनौँ। अब यो सङ्ख्याहरूमा केही बढ्न जान्छन्। अब यो जति पनि सङ्ख्याहरू मैले पछिल्लो 2-3 घन्टामा पनि यो सङ्ख्या बढेको पाएको छु। यो कन्ट्याक्टमा नआएका हाम्रा पर्यटकहरू र अन्यको जानकारीहरू हामी भन्दा पनि हामीले विशेष गरी नेपाल पर्यटन बोर्ड, टुरिस्ट पुलिस, हामीहरूको यो निकायमा यो पर्यटन व्यवसायहरूसँग पाइएको इन्फर्मेसनहरू नै बढी छ। यति नै भन्न चाहन्छु।